वर्तमान समयका फुटबल खेलको महान खेलाडीको सूचीमा अग्रपंक्तिमा आउने नाम हो क्रिस्टियानो रोनाल्डो। एउटा सामान्य परिवारबाट विश्वकै महान अनि धनी खेलाडीको रूपमा स्थापित हुनको लागि उनले गरेको मेहनत, साधना वर्तमान पुस्ताको लागि साँच्चै प्रेरणादायी छ। रोनाल्डोले आफूलाई मात्र होइन, उनले आफ्नो देश पोर्चुगललाई समेत फुटबलमा उच्च लयमा पुर्याएका छन्। हुन त सन् 2003 सालमा क्रिस्टियानो रोनाल्डोले पोर्चुगलको राष्ट्रिय टिममा डेब्यू गर्दा पोर्चुगलको फुटबल करिब 75 वर्ष पुरानो भइसकेको थियो। पोर्चुगलले अन्तर्राष्ट्रिय फुटबलमा कुनै पनि मुख्य उपाधि जित्नु त परको कुरा, कुनै पनि प्रतियोगिताको फाइनलमा समेत प्रवेश गर्न सकेको थिएन। तथ्याङ्ककै कुरा गर्दा त्यो समयसम्म पोर्चुगलको फुटबलको 75 वर्ष लामो यात्रामा फिफा विश्वकप फुटबलमा जम्मा 3 पटक मात्रै छनौट भएको थियो भने युरोकपमा पनि 3 पटक नै छनौट भएको थियो। तथापि पोर्चुगलबाट खेल्ने विश्वचर्चित खेलाडीहरू Luis Figo, Ricardo Carvalho, Deco, Luis Costa जस्ता खेलाडीहरू भने नभएका होइनन्। तर ती खेलाडीहरूले आफ्नो देशको जर्सीमा मुख्य उपाधि भने जित्न सकेका थिएनन्। तर सन् 2003 पोर्चुगलको फुटबल जगतमा एउटा यस्तो प्रतिभाशाली खेलाडीको उदय हुन्छ जसको डेब्यूपछि रोनाल्डो युग सुरु हुन्छ र पोर्चुगलको फुटबलमा इतिहास मात्र बदलिएन, फुटबललाई मानिसहरूले हेर्ने नजर नै छुट्टै भयो। भनिन्छ फुटबलमा रोनाल्डोको आगमनपछि फुटबल खेलको प्रशंसकहरू करोडौंले बढेको थियो। रोनाल्डोको राष्ट्रिय टिममा आगमनपछि आजको दिनसम्म आइपुग्दा पोर्चुगल 4 शीर्ष प्रतियोगिताको फाइनलमा पुगेको छ भने 3वटा उपाधि नै जितेको छ। अनि पछिल्लो 75 वर्षमा 3-3 पटक युरोकप र विकल्पमा छनौट भएको त्यो टिम 2003 पछि युरोकपमा हरेक पटक अर्थात् 5 पटक छनौट भइसकेको छ। मात्रै 75 वर्षको अन्तरालमा पोर्चुगलको फुटबलमा आएको यो कायापलटको मुख्य नायक हुन् रोनाल्डो। आज उमेरले 40 वर्ष पुगिसकेका उनले आफ्नो नेतृत्वमा देशलाई 3 ठूला उपाधि जिताइसकेका छन्। अन्तिम पटक भने रोनाल्डोकै कप्तानीमा पोर्चुगलले सन् 2024 को युरोकप विजेता स्पेनलाई सनसनीपूर्वक हराउँदै दोस्रो पटक नेसन लिगको उपाधि जित्यो, जुन फाइनलमा रोनाल्डोले निर्णायक गोल समेत गरेका थिए। खेल जीवनमा Real Madrid, Manchester United, Juventus हुँदै अहिले साउदीको क्लब अल नासरबाट व्यावसायिक फुटबल खेलिरहेका यी महान खेलाडी यति बेला 40 वर्ष पुगिसकेका छन्। सामान्यतया एक फुटबल खेलाडीको लागि 40 वर्ष भनेको सन्यास लिएर बस्ने उमेर हो। रोनाल्डोले जीवनमा सबै कुरा पाइसकेका छन् विश्वकपको ट्रफी बाहेक, जबकि उनको समकालीन महान खेलाडी मेस्सीले सन् 2022मा विश्वकप जितेर आफ्नो खेल जीवनलाई सार्थक बनाए। तर रोनाल्डोको लागि भने सम्भवतः अन्तिम पटक आउँदो वर्ष 2026 को विश्वकप जित्ने सपना पूरा गर्नुपर्ने दायित्व र दबाब स्वयं रोनाल्डो र पोर्चुगलको युवा टिममाथि रहेको छ। यसरी टिमको नेतृत्व गरेर देशलाई 3-3वटा उपाधि जिताएका 40 वर्षीय कप्तानको करियरको अन्तिम उपाधि जित्ने सपना र अठोट पूरा गर्न पोर्चुगलको युवा टिमले अर्को वर्ष अमेरिकामा ज्यानकै बाजी राखेर खेल्नुपर्नेछ। यति बेला भने रोनाल्डो आफ्नो देशको लागि सन् 2026 को विश्वकपमा छनौट गराउने र उपाधि जिताउने अभियानमा छन्। उनका लागि यो जीवनको सबैभन्दा ठूलो र बाँकी रहेको एकमात्रै जीवित सपना हो, किनभने रोनाल्डोले आफ्नो करियरमा जित्न बाँकी रहेको एकमात्र कुरा भनेकै विश्वकप हो। यसका लागि रोनाल्डोसँग अब अन्तिम अवसर 2026 छ। उनका लागि सो विश्वकप नै अन्तिम हुनेछ र अन्तिम विश्वकपमा उनी देशलाई विश्व च्याम्पियन बनाउँदै सुखद सन्यास लिने योजनामा छन्। सन् 2003 सालमा राष्ट्रिय टिममा डेब्यू गरेका रोनाल्डोले हालसम्म देशको जर्सीमा 23औं वर्ष बिताइरहेका छन्। यस दौरान उनले 211 खेल खेल्दै 138 गोल गरिसकेका छन्। उनले अब 2026 को विश्वकपसम्म पुग्दा देशको जर्सीमा 150 गोलको विशाल आँकडा छुने सम्भावना छ। मात्रै 17 वर्षको उमेरमा पोर्चुगलको टोलीमा 2003 सालमा डेब्यू गरेपछि रोनाल्डोले अर्को वर्ष 2004मै पोर्चुगललाई युरोकपको फाइनलसम्म पुर्याएका थिए। तर उपाधिको भिडमा पोर्चुगल ग्रिससँग 1-0 पराजित हुँदा रोनाल्डो 18 वर्षमै पहिलो अन्तर्राष्ट्रिय उपाधिबाट चुकेका थिए।
यसपछि सन् 2006, 2010 र 2014 को विश्वकप अनि 2008 र 2012 को युरोकपमा पनि पोर्चुगल लगातार असफल भयो। तर रोनाल्डोले करियरमा पहिलो अन्तर्राष्ट्रिय उपाधि जितेरै छाडे 2016मा। सो वर्ष पोर्चुगलले अप्रत्याशित रूपमा आयोजक फ्रान्सलाई उसकै भूमिमा 1-0 ले हराउँदै युरोकपको उपाधि चुम्यो, जुन पोर्चुगल र रोनाल्डो स्वयंको लागि पहिलो उपाधि थियो। यसरी रोनाल्डोले आफ्नै कप्तानी र नायकत्वमा युरोकप जिताएसँगै देशको फुटबलको मापदण्ड नै परिवर्तन भयो। फेरि यसको 3 वर्षपछि नै नेदरल्यान्ड्सलाई हराएर पोर्चुगलले युएफए नेसन्स लिगको उपाधि जित्यो। सो प्रतियोगितामा पनि टिमको कप्तान रोनाल्डो नै थिए, जति बेला उनले टिमलाई जिताउन निर्णायक योगदान समेत दिएका थिए। यसरी सन् 2003 देखि 2015 सम्म देशलाई उपाधि जिताउन नसकेका रोनाल्डोले एक मामुली टिमको साथमा 2019 सम्म पुग्दा दुईवटा उपाधि जिताउन सफल भए। त्यो बेलासम्म उनले 5वटा बालोन डिओर अवार्ड जितिसकेका थिए। दोस्रो नेसन्स लिग जितेको 6 वर्षपछि सन् 2025मा फेरि रोनाल्डोले पोर्चुगललाई तेस्रो उपाधि जिताए आफ्नै कप्तानीमा। यति बेला पोर्चुगलको टिम पहिलाको जस्तो कमजोर छैन, बलियो र एकजुट देखिएको छ। यसरी यो टिमले एकजुट भएर लडे अर्को वर्ष 2026 को विश्वकप जित्ने सम्भावना र के पोर्चुगलको गोल्डेन जेनेरेसनवाला अहिलेको टिमले अब अर्को वर्ष अमेरिकामा हुने विश्वकपको फाइनलसम्म टिमलाई पुर्याएर रोनाल्डोलाई विश्व च्याम्पियन बनाउन सक्ला, यो कुरा समयले बताउनेछ। तर आजको दिनमा पोर्चुगलको टिममा त्यो जोस र अठोट देखिएको छ। यसपटक नेसन्स लिग जित्दा जर्मनी र स्पेन जस्ता शीर्ष टिमलाई हराएर पोर्चुगलले अर्को वर्षको विश्वकप जित्न तयार रहेको सन्देश दिइसकेको छ। पोर्चुगल अब रोनाल्डोको कप्तानी र अनुभवलाई साथ लिएर युवा खेलाडीको बलमा 2026मा विश्व च्याम्पियन बन्ने सपना देखिरहेको छ। यदि यसो हुन सक्यो भने रोनाल्डो र पोर्चुगलको लागि अद्भुत हुनेछ र फुटबल प्रशंसकको लागि पनि गर्वको विषय हुनेछ। 2026 को विश्वकप केवल पोर्चुगलको लागि मात्र होइन, रोनाल्डोको लागि पनि व्यक्तिगत रूपमा ठूलो प्रतीक्षा हुनेछ। यसरी 2026मा विश्वकप जिते च्याम्पियन बनेर फुटबलबाट बिदाई लिने र हारे विश्वकपको सपना केवल सपनामै सीमित रहनेछ अनि उनको जीवनभर यही विषय खड्किरहनेछ, जुन उनको लागि मात्र नभई सारा उनका करोडौं समर्थकको लागि पनि नराम्रो सपना भएर रहिरहनेछ।